जस हामीलाई अब थकाइ जति लागेको छ, त्यहाँ पुगेपछि सबै थकान मेटान हुनेछ। यो रहेछ नि त गुफाको बाटो त।
गुफाको बाटो यो रहेछ।
बाटो चाहिँ यो रहेछ वास्तवमा गुफाको चाहिँ। सम्पूर्ण नमस्कार, म अहिले व्यास-११,मुलपानीमा रहेको छु। मसँग आज मेरो साथी किशोर बास्तोला र मेरो साथी प्रवीण यहीँ अगाडि रहनुभएको छ र अहिले म यहाँ मेरो दिदीको घरमा आएको छु र मसँग चाहिँ मेरो दिदी र यतापट्टि फुपू हुनुहुन्छ। म आज विशेष गरेर यो व्यास-११ मुलपानीमा पर्ने चमेरा गुफा, जसलाई चाहिँ गुप्तेश्वरी महादेव पनि भनिँदो रहेछ, त्यसको बारेमा आज म हाम्रो फुपूसँग चाहिँ केही कुरा बुझ्नको लागि चाहन्छु। फुपू नमस्कार,
होइन, आरामसँग।
आरामै हुनुहुन्छ? ए त्यही त नि, हामी आज तपाईँहरूको यस ठाउँमा पर्ने यो गुप्तेश्वरी महादेवको बारेमा बुझ्नको लागि आएको थियौँ कि।
हजुर,
अनि यसको खास पूजा चाहिँ नि कुन समयमा हुन्छ?
शिवरात्रिमा।
शिवरात्रिमा।
हजुर।
अनि यो पूजा गर्ने प्रचलन, त्यहाँ पूजा होइन देवी देवता छ भनेर कहिले चाहिँ थाहा भयो?
ए उयो चाहिँ अजिङ्गर के तेर्सिन के अरे पहिला त्यहाँ छट यहाँ भनेर बच्चा चाहिँ मिचेर जान्थ्यो अरे कि भन्थ्यो के अरे।
अजिङ्गर थियो त्यो पहिला। हजुर। ए जोस्, त्यहाँ हामीले महादेवको होइन शिवरात्रिको बेलामा पूजाआजा गर्न सकिन्छ। त्यो भित्र गएर पूजा गर्ने ठाउँ छ?
भित्र त्यो घटेर पस्नु पर्छ, भित्र सँगसँगै छ।
ए ठुलै घर जत्रो ओडर छ।
हजुर,
ए अनि हामी त्यो पूजा गरेपछि त्यहाँ पूजा गर्नेले के विश्वास छ त्यहाँ पूजा गर्दा चाहिँ नि मान्छेहरूलाई?
सबैलाई भइराखेको छ। भकाल गर्दाखेरि छोरा पाऊँ भनेर पाइराखेको छ, कोहीलाई भएको कोहीलाई भएको छैन, त्यस्तो।
ए जोस्, हामीले पूजा गरेपछि आफ्नो मनोकाङ्क्षा पनि पुरा हुने गरेको छ त्यहाँ।
हजुर।
त्यही त नि, त्यो भएर हामीले पनि देखेको थियौँ कि यो फेसबुक युट्युबहरूमा देखेको थियो। त्यो भएर हामी आज चाहिँ नि त्यसैको बारेमा चाहिँ एउटा तपाईँहरूको यो ठाउँको पनि यो खिचौँ देखाउँ अरूलाई भनेर चाहिँ आएको हो कि।
के अरे त्यस्तो ठाउँ छ त नि, अपाइ भयो हो कि कसो हो कि
अनि के छ यो व्यास-११ स्थानीय निकाय र नगरपालिकाले चाहिँ नि विभिन्न त्यहाँ भवनहरू बनाउने काम, त्यो मन्दिरलाई संरक्षण गर्ने काम भएको छ कि छैन?
त्यो छैन।
होइन, छ बाटो बनाएको वनले हो।
अनि
मेरो त बाटो बनाउने काम वन समितिले गरेको छ। अनि अरू हाम्रो गाउँ टोल समितिहरूले
हजुर।
पहिला पहिला
गरिरहेको छ।
ए
थिएन, आफ्नै छोरीले मैले पहिला मुखैमा पार्टी बनाएको थिएँ, त्यसले सार भने अलिक कोखापट्टि छ, समितिले अलि माथि ठुलो कोठा भन्थ्यो, मैले देखाएको छैन।
अनि
ए
हामीले बनाएको कोखापट्टि
जस आजभोलि मान्छे फेरि त्यहाँ पूजा गर्न जाने, त्यो ठाउँमा घुम्न जाने गरिन्छ?
शिवरात्रिमा के अरे तिजमा।
ए तिजमा पनि हुन्छ, व्रत बस्नेहरू पूजा गर्न जान्छन्।
जान्छ, के अरे सतबिन तल त्यता जान्छ कोठेली मान्छेहरू।
ए हस्, यस बारेमा तपाईँले हामीलाई धेरै कुरा जानकारी गराउनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद है।
हस्।
अहिले भने हामी यो तनहुँसुरको मूलपानीको यो माथि गुप्तेश्वर महादेव मन्दिर जाने यो माथि हामी तल फेदमा आइसकेको छौँ। मसँग चाहिँ मेरो साथी प्रवीण ज्यू हुनुहुन्छ, त्यस्तै गरी मेरो साथी किशोर बास्तोलाज्यू हुनुहुन्छ। ल यहाँ चाहिँ नि तनहुँसुर इको ट्रेक भनेर एउटा ठुलो होर्डिङमा लेखिएको छ। यो माथि गुप्तेश्वरी मन्दिरमा जाने बाटो चाहिँ नि यो सिँढी रहेको छ। यो हामी आज चाहिँ नि तिनैजना सँगै पढेको साथीहरू हो। मसँग चाहिँ प्रवीण पनि रहेको छ। के छ प्रवीण, कस्तो लागिरहेको छ आज?
यसमा आज निकै आनन्द लागिरहेको छ। यो हामीहरू चाहिँ अहिलेसम्मको नयाँ ठाउँमा आइयो।
आइयो।
यो स्थान निकै प्राकृतिक तवरले निकै सुन्दर शान्त रहेको छ। यसलाई चाहिँ
जस तनहुँसुर भन्ने बित्तिकै एउटा धार्मिक ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। त्यो भएर जति तनहुँसुरको दरबार त्यति महत्त्व बोकेको छ, त्यति नै यो गुप्तेश्वरी महादेवको पनि त्यति नै महत्त्व रहेको रहेछ। त्यो भएर आज हामी छुट्टीको दिनमा चाहिँ नि यसो टाइम स्पेन्ड गर्नको लागि यहाँ आएको छौँ। तपाईँलाई यो बाटो कस्तो छ, मन्दिर कस्तो छ र गुफा पनि कस्तो छ, त्यो सबै हामी देखाउँदै जानेछौँ। बाटो चाहिँ नि पुरै सिँढी रहेको छ।
साथीहरू चाहिँ तगडा,
मौसमले नि साथ दिइरहेको छ हामीलाई।
साथी चाहिँ तगडा तगडा रहेको छ नि,
मौसमले निकै साथ दिइरहेछ।
हिँड्न नसक्ने चाहिँ अलि म हो। यहाँ चाहिँ साथीहरू चाहिँ एकदम फिजिकल पुगेको, लमक लमक गर्दै हिँडेको छ। गाह्रो चाहिँ मलाई भइरहेको छ है। जस बाटो चाहिँ नि सिँढीवाला बनाएको रहेछ, हिँड्नको लागि त्यति गाह्रो चाहिँ भएको छैन होइन।
सिँढी नबनाएको भए निकै समस्या आउँथ्यो।
जस यहाँको स्थानीय निकायले चाहिँ नि यो मन्दिरको जाने बाटोदेखि लिएर मन्दिरको संरक्षणको लागि चाहिँ नि केही पहल गरेको देखिन्छ यहाँ। जस क्या दामी डाँडा यार, त्यो हेर न, केही छैन कि त्यो डाँडामा।
धेरै सुन्दर। यस क्षेत्रलाई चाहिँ हामीले पर्यटकीय तवरबाट प्रवर्धन गर्न सकिन्छ र यो एउटा इको टुरिज्म, इको ट्रेकिङको तवरले यसलाई विकास गरिएको रहेछ।
थकाइ लाग्यो यार। हजुर।
यो चाहिँ निकै सराहनीय पक्ष हो। यो हाम्रो स्थानीयहरूसँग बाँच्ने गर्नुभएको छ उहाँहरू।
यो कतिको हाइटमा होला यो? यो 800 900 त्यति त छैन होला, 700 जतिको हाइटमा होला।
यो त्यति छैन होला, हो त्यतिको आसपास छ, त्योभन्दा बढी चाहिँ छैन
जस त्यो तल फेदबाट चाहिँ नि यस मन्दिरमा पुग्नको लागि 15 मिनटदेखि 20 मिनट समय लाग्ने कुरो बताउनु भएको छ।
सम्म।
हामी कतिखेर पुग्छौँ त्यो हेरौँला है। अहिले हामी चाहिँ उकालो बाटो चढ्दैछौँ। यो घाम लागेको छैन तर पनि हिँड्न धेरै गाह्रो भइरहेको छ।
निकै
अब हामी त्यस ठाउँमा पुग्नको लागि लगभग 5-10 मिनटकोमा हामी चाहिँ नि पुगिन्छ होला।
कडा उकालो छ यहाँनिर। ओहो, यो ढुङ्गा पनि
यहाँ हेर त, वन बाख्रा पनि पाइँदो रहेछ त यहाँ।
मृग अघि वन बाख्रा हो,
वन बाख्रो वनमा भेटिएपछि
वन बाख्रा
वन कुखुरा त देखिएको थियो, वन बाख्रा पनि त हुँदो रहेछ।
छ छ छ।
भागिहालेर
यो चाहिँ हामीलाई ताजुब कुरा रहेछ। हजुर,
दिदी यहाँबाट कति माथि छ होला त्यो गुफा?
सबै यही हो।
यही माथि सिँढी यही हो।
के अब यही हो?
कहाँबाट आउनु भयो?
हामी दमलीबाट हो।
अब
ए ल ल ल।
हजुर, त्यसो निकै
अब नजिकै आइसकेको रहेछ।
यस कुराले हामीलाई निकै हँसी फुल्दा
जस हामीलाई अब थकाइ जति लागेको छ त्यहाँ पुगेपछि सबै थकान मेटान हुनेछ।
हामी सबै हिँड्नमा हामीले निकै सहज पुगेका छौँ।
पानी पनि ल्याएन है, पानी एक बोतल दुई बोतल त ल्याउनु पर्ने रहेछ। कस्तो महसुस भइरहेको छ यो उकालो चढ्दा?
यो उकालो चढ्दाखेरि
थकाइ महसुस लागेको छ कि यो ठाउँमा आउँदा रमाइलो लागिरहेको छ?
धेरै नै थकान महसुस भएको छ, तर नयाँ ठाउँ नयाँ परिस्थिति भएको कारणले गर्दा, भेटघाटको कारणले गर्दाखेरि यो थकाइलाई पनि, यी कुराले थकाइलाई पनि बिर्साइदिएको छ।
हजुर, साथीभाइसँगको भेटघाट। ल अब हामी फाइनल्ली यस मुलपानीको गुप्तेश्वरी महादेवको गुफा नजिकै आइपुगेको छौँ। यहाँ माथि देख्न सकिन्छ एउटा ठाटी, जुन ठाटीमा चाहिँ नि पानी परेको बेलामा, घाम लागेको बेलामा पैदल यात्रीहरूलाई बस्नको लागि बनाएको जस्तो लाग्छ। त्यहाँ हामीले मन्दिर पनि देख्न सक्छौँ है। यो सायद लाग्छ यही भित्र ठाटी, यही भित्र होला कि गुफा त के हो?
खै यता हो।
यो ठाटी चाहिँ नि तार जालीहरू चाहिँ नि एकदम अव्यवस्थित तरिकाले फिन्जाइराखेको रहेछ। ल हामी फाइनल्ली यो मन्दिरमा आएको छौँ। यो मन्दिर सँगसँगै यो गुफा रहेको छ।
गुफामा आइपुग्यो,
खुसी लागेको छ नि
एकदम प्रसन्नता महसुस भइरहेको छ। हामीहरू यस गुफामा आइपुग्यो,
आज? जस आज शनिबारको दिन रमाइलो लागिरहेको छ होला नि होइन?
राम्रो रमाइलोसँग हो।
ल मेरो साथीले चाहिँ यहाँ यो घन्टी बजाएर पूजा पनि गरिसकेको छ।
ल हामी फाइनल्ली यो गुप्तेश्वरी महादेवको मन्दिर तथा यो गुफामा आइपुगेको छौँ र साथीहरू तल झर्ने क्रम जारी रहेको छ र हामी तल गएर पनि हेर्छौँ के के छ है।
शुभ कार्यको सुरुवात यहाँ
यहाँ हामीले सोधे अनुसार यो भित्र चाहिँ नि तिजको बेलामा र शिवरात्रिको बेलामा व्रत बस्ने र जुन व्रत बसेपछि भक्तजनहरूले आफूले अपेक्षा गरेका कुराहरू, मागेका कुराहरू पुरा हुने अपेक्षा पनि किंवदन्ती रहेको रहेछ। फाइनली हामी चाहिँ यो ओडारमा आएको छौँ जुन अति नै शीतल, जोस विभिन्न ढुङ्गाको आकृतिले यहाँ चाहिँ नि देवताहरूको एउटा आकृति पनि देख्न सकिन्छ।
यहाँ बर्सातको मौसम
जोस यो भित्र आएर चाहिँ नि भक्तजनहरू पूजा गर्दो रहेछ हरेक वर्ष दुईचोटि चाहिँ नि।
र यहाँनिर यो बर्सातको मौसम जसरी चाहिँ निकै पानीको चुहिरहेको छ।
यहाँको अरण्य पक्षी यो गाईको थुन जस्तो।
यो है साँच्चै यो गाईको थुन जस्तो देख्दो रहेछ है।
हो, गाईको जस्तो देखिया।
ल हेरौँ त, कति शीतल।
आहा, बाहिरको टेम्परेचर र यहाँको टेम्परेचर निकै फरक अनुभव भयो।
जोस हामी तलबाट आउँदा जति गर्मी थियो नि त्यो सबै गर्मी यहाँ आएपछि हामीलाई शीतल महसुस भएको छ कि कस्तो लागिरहेको छ प्रवीण?
यहाँ आएपछि के थियो शीतल धेरै नै। यसमा यहाँ आउँदाखेरि चाहिँ यो गुफामा आएपछि जो हामीलाई चाहिँ धेरै नै गर्मी भएको महसुस भएको थियो बाटोमा हिँड्दाखेरि, अहिले चाहिँ निकै बाहिरको वातावरण र भित्रको वातावरणमा निकै फरक महसुस भइरहेको छ। यो वातावरणमा आउन पाउनु।
हामीले यहाँ देख्न सक्छौँ यहाँ शिवजीको मूर्ति यहाँ रहेको छ। यही शिवजीलाई चाहिँ नै भक्तजनहरूले हरेक वर्ष तिजको बेला र शिवरात्रिको बेलामा आएर पुज्ने र वरदान माग्ने काम गरिँदो रहेछ, जुन चाहिँ नि यस गुप्तेश्वरी महादेवले पनि पुरा गर्ने किंवदन्ती रहेको रहेछ। र यो भित्र के छ एकचोटि बत्ती बाला त यहाँ के छ होला?
ल, यसभित्रपट्टि चाहिँ एउटा
के छ? ए यो चाहिँ एउटा सानो ओडार पनि रहेको रहेछ।
सानो ओडार रहेछ यो सानो
यो सानो ओडार रहेछ। जोस यो भित्र हामी कम्तीमा 50-60 जना बसेर चाहिँ पूजा आराधना गर्न सकिँदो रहेछ। अनि किशोर, कस्तो लागिरहेको छ त नि आजको यो ट्रिप यहाँ आउँदा?
हो, एकदम रमाइलो लाग्यो, एकदमै घुम्नै पर्ने ठाउँ। यहीँ नजिकै यति राम्रो गुफा रहेछ अहिलेसम्म हामीलाई थाहा नै नभएको। आज आइसकेपछि हामीलाई यस गुफाको विषयमा हामीलाई पनि अवगत भयो। र यहाँ दुवैखेर पानी पनि झरिराख्ने रहेछ, शीतल पनि रहेछ है। त्यसै गरी यहाँ के अरे भगवान्को मूर्तिहरू पनि रहेछ। त्यो विभिन्न आकारहरू पनि हामीले देख्न सक्छौँ। र यहाँ यो अरण्य पक्षी हेर्न लायक पक्षी हामीले यही देख्यौँ।
यो के होला यता? यता प्रवीण, यता बत्ती बाला त यहाँ यो धेरै टाढा त छैन होला, नजिकै होला।
यो होला गुफाको बाटो।
ए यो हो क्या हो गुफाको बाटो त?
हुनसक्छ।
यो हो क्या हो? ए यो रहेछ नि त गुफाको बाटो त।
गुफाको बाटो यो रहेछ
बाटो चाहिँ यो रहेछ वास्तवमा गुफाको चाहिँ, असली गुफा चाहिँ यो रहेछ।
असली। मैले यहीँ यतिसम्मै अन्त्य भयो कि भनेको, यतादेखि धेरै नै रहेछ।
होइन रहेछ यो। हामी चाहिँ वास्तवमा यो गुफाबाट चाहिँ नि कहाँ निस्किन्छ?
राम्चेको डाँडा निस्किन्छ भन्ने उहाँले अघि अवगत गराउनु भएको थियो।
अवगत गराउनु भएको थियो।
यो गुफाबाट।
गुफाबाट राम्चेको डाँडा निस्किन सकिन्छ भनेर उहाँले बुजूले भन्नुभएको थियो।
ए
यो हामीले पत्ता लगाउनु पाउँदा निकै खुसीको
ल जाने ट्राई गर नि त, कहाँसम्म पुगिन्छ।
धेरै ट्राई
ल यहाँ मेरो साथी प्रवीणजी नै भित्र कहाँसम्म यसको ठाउँ रहेको छ, जान सकिने ठाउँ हेर्दै हुनुहुन्छ। कहाँसम्म छ उता बत्ती बाल्दा देखिन्छ अझै स्पेस?
स्पेस देखिया छ, अलिक सानो सानो हुँदै गएको छ यहाँ है।
ए हो,
लाइट बाल्दै जाऊ, हरायो भने हामी लिन आउँछौँ पछि पछि, नडराइ जाऊ।
यता अलिक सानो स्पेस भएको कारणले गर्दाखेरि यहाँबाट उता
ए जोस् अब त्यहाँबाट उता जान अलिक अप्ठ्यारो छ।
अप्ठ्यारो छ।
हामीलाई चाहिँ डर लाग्छ, तिमी चाहिँ जाऊ, अलि भित्रै जाऊ, हरायो भने हामी लिन आउँछ।
ए
धन्यवाद छ साथीहरूको साथ।
सल्लाह सुझावलाई।
यो रमाइलो मात्र हो है।
फाइनल्ली हामी चाहिँ आज यस मुलपानी व्यास-११मा पर्ने यो गुप्तेश्वरी महादेव तथा यो यसलाई के भनिँदो रहेछ, चमेरो गुफा पनि भनिँदो रहेछ।
चमेरो गुफा,
हामी फाइनल्ली यहाँ आएर आज हेऱ्यौँ, घुम्यौँ। जुन हामीले सुनेअनुसार चाहिँ नि साँच्चै नै एकदमै घुम्नुपर्ने रमणीय ठाउँ र अत्यन्तै चिसो ठाउँ पनि रहेको रहेछ। जुन समयमा चाहिँ यहाँनिर वर्षको हरेक दिन तिजको समयमा र हरेक वर्षको यो शिवरात्रिको समयमा चाहिँ नि महिलाहरूले चाहिँ नि यस ठाउँमा आएर आफूले अपेक्षा गरेका कुराहरू माग्ने, पूजा गर्ने, आराधना गर्दो रहेछ।
शिवरात्रि,
र यो ठाउँ अत्यन्तै शीतल रमणीय ठाउँ रहेको छ। र यो ठाउँबाट चाहिँ हामी उहाँले बजैले भन्नुभयो अनुसार चाहिँ यो ठाउँबाट हुँदै हामी अन्य अन्य ठाउँ राम्चे भन्ने ठाउँमा निस्किन सकिँदो रहेछ।
राम्चे
जस हामी यस ठाउँ वरिपरि रहनुभएका इष्टमित्र साथीहरूले चाहिँ नि शनिबारको दिन समयमा चाहिँ नि यहाँ यस ठाउँमा आएर घुम्दा रमाइलो र अत्यन्तै यस ठाउँमा आएर चाहिँ नि एकदम मनोरञ्जन गर्न सकिने, यस टाइम चाहिँ राम्रोसँग स्पेन्ड हुँदो रहेछ भन्ने हामी यहाँ आएपछि थाहा पायौँ। तपाईँहरूलाई पनि एकचोटि घुम्नको लागि यस ठाउँमा बुझ्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।